नमस्ते। आज चाहिँ म एउटा एकदम इन्ट्रेस्टिङ टपिक्सको बारेमा कुरा गर्न जाँदैछु। महाभारतको कथा चाहिँ, महाभारत रामायण हाम्रो जुन पौराणिक कथाहरू भन्छ, यो हिस्टोरिक कथा हो कि यो एकदम रिलिजियस मात्रै कथा हो, माइथोलोजी भन्छन् धेरैले होइन। धेरै मान्छे कन्फ्युज भएको देखेँ। कोही यो साइन्स पढेको मान्छेहरूले चाहिँ अब हिस्टोरिक हुनै सक्दैन, यस्तो एटम बमै नभएको बेलामा यस्तो ब्रह्मास्त्र भनेर पुरै एकदम डिस्क्रिप्सन दिएको छ। कहिले चाहिँ अब हाम्रो रावण चढेर हिँडेको छ प्लेन जस्तो डिभाइस होइन, अब त्यो पोसिबलै छैन, साइन्सै हुँदै होइन भनेर एकदम ब्ल्याक लेभलमा एकदम हुँदै होइन, नो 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 भन्ने टाइपको मान्छेहरू छन्। अर्को चाहिँ यस्तो छन् कि यो भगवानै हुन्, हाम्रो देवता हुन्, हाम्रो कल्चर हो, संस्कृति हो, यो हो, जे जे लेखेको छ किताबमा सबै ट्रु हो भन्छ। तर यसको एन्सर चाहिँ त्यस्तो ब्ल्याक एन्ड व्हाइट छैन कि एकदम यो हो नै भन्ने नै होइन नै भन्ने पनि छैन होइन। कुन कुन पार्टले चाहिँ यसलाई हो भनेर प्रुफ गर्न सकिन्छ, कुन कुन पार्टले होइन भन्न सकिन्छ, कुन आस्पेक्टले गर्दा चाहिँ we have कि this is true story or not होइन, आफैले जज गर्न सकिन्छ। तपाईँहरू आफै जज गर्नुहोस्। तर म तपाईँहरूलाई यस्तो यस्तो स्टोरी चाहिँ सुनाउँछु एक दुईवटा कारण र इभेन्ट्सहरू इक्जाम्पल दिन्छु कि so that you can have knowledge of यो हो होइन भनेर आफैले डिसाइड गर्न सकौँ होइन। त्यो ब्ल्याक एन्ड व्हाइट हुँदैन, ग्रे टाइपको एन्सर होला होइन। हामीले सबभन्दा फर्स्टमा के अन्डरस्ट्यान्ड गर्नुपर्छ भने इन्डियन हिस्ट्री। इन्डियन हिस्ट्रीमा सबभन्दा पहिला के आउँछ भन्दाखेरि मुसलमानहरूले हजारौँ वर्षदेखि इन्डियाको हिन्दू राज्यहरूमा चाहिँ क्याप्चर गर्न खोजेको, वार गरेको, अनि विन गर्दाखेरि राजाहरू उनीहरू भएको र क्याप्चर भएर जनताहरूलाई चाहिँ दुःख दिएको केस चाहिँ हिस्ट्री भयो। त्यो हिस्ट्रीमा के भयो भन्दाखेरि हाम्रो जुन ओरिजिनल हिस्ट्री थियो हिन्दू टेक्स्ट बुकको, त्यो चाहिँ लस हुँदै गयो। किताबहरू जलाइए, ओरिजिनल टेक्स्ट बुकहरू मेटिए होइन। मान्छेले वर्ड अफ माउथबाट जति क्यारी गर्न सक्यो त्यो क्यारी भएर बचिरह्यो। यो लास्ट मैले 1000 इयर्सको मात्रै कुरा गरेँ, महाभारतको कथा पुगेको छैन, हिस्ट्री मात्रै हो, यो ट्रु इभेन्ट भयो। त्यसपछि आयो ब्रिटिस। ब्रिटिस भनेको not only British होइन कि पोर्चुगलहरू इन्डियामा आए, जुन चाहिँ वेस्ट साइड अफ इन्डियामा कसरी एट्याक भयो होइन। अब यो सबै सबै पार्टहरूमा पनि फेरि के भयो त हिस्ट्री रिरिटन भयो। अब प्रब्लम के भयो, मुसलमानले जब एट्याक गर्यो त्यो बेला उसले हिस्ट्री नै मेट्यो। ब्रिटिसले जब एट्याक गर्यो, ब्रिटिस भनेको सबै भने ओभरअल सबै युरोपियन उसले भन्नु खोजेको है, उसले जब एट्याक गर्यो उसले चाहिँ हिस्ट्री नै चेन्ज गरिदियो क्या। अब यहाँ दुईवटा एकदम भास्ट डिफ्रेन्स छ कुराहरू है। यो चाहिँ 400-500 वर्ष मात्रै यताको कुरा हो। त्योभन्दा अगाडि किताबै लेखिएको छैन, प्रिन्टेड प्रेसै छैन, वर्ड अफ माउथ मात्रैबाट किताबहरू नहुँदाखेरि पनि त्यो महाभारत कथाहरू ट्रान्सफर भइरहेको छ जेनेरेसन टु जेनेरेसन। अब त्यो बेलामा चाहिँ इङ्ग्लिसमा किताब लेखिएको छ है। अब इङ्ग्लिस राइटरले ब्रिटेनबाट आएको मान्छेले हिस्ट्री खोतालेर पत्ता लगाएर किताब त्यो पढेर त्यसलाई ट्रान्सलेट गरेर लेखेको किताबहरू छ। ओरिजिनल टेक्स्ट बुकहरू पाउन एकदम गाह्रो छ, त्यो अलमोस्ट लस्टै भयो, हराएर गयो। भनेपछि प्रब्लम कहाँ छ भन्दाखेरि हामीले महाभारतमा यो लेखेको छ त्यो लेखेको छ भनेर भन्दाखेरि एकदम स्ट्रङ पोइन्ट दिनु is not a good fair point होइन क्या। ओरिजिनल टेक्स्ट बुकै हामीसँग छैन होइन, त्यो लस भइसक्यो। भनेपछि यसमा एकदम धेरै रिरिटन भइसक्यो, धेरै चिजहरू चेन्ज भइसक्यो, ट्रान्सफर्म भइसक्यो। र त्यो पनि कहिलेको कथा भन्दाखेरि अहिलेभन्दा एटलिस्ट 5देखि 10,000 वर्ष अगाडिको कुरा। र सबै चेन्ज कहिले भएको त लास्ट 1000 इयर्समा है। त्यो भएर यो हिस्टोरिक पोइन्ट यसमा कुनै डिबेट गर्ने कुरा भएन। हाम्रो कसरी चेन्ज भयो भनेर ब्याकग्राउन्ड थाहा हुनु अलिकति इम्पोर्टेन्ट छ, मैले अगाडि भन्ने प्रुफहरूको लागि वा पोइन्ट्सहरूको लागि होइन। र अब सबभन्दा इम्पोर्टेन्ट पोइन्ट कहाँ जाउँ भन्दाखेरि होइन, हामीले चाहिँ एउटा मार्भलको मुभी हेर्छौँ नि, स्पाइडरम्यान वा आइरन म्यान, कसै कोही फ्यान हुनुहुन्छ होला होइन। अब त्यो कथा पढ्यो भने अहिले के हुन्छ, न्युयोर्क सिटीमा चाहिँ म्यानहेटनको ठुल्ठुलो टल टल बिल्डिङहरूको डिस्क्रिप्सन हुन्छ। स्पाइडरम्यानले चाहिँ यताबाट जाली फालेर त्यो बिल्डिङबाट त्यो बिल्डिङमा, बिल्डिङको नाम पनि लेखिएको छ होइन, सबै त्यो कथाहरू छ। त्यो कथा अबको 1000 वर्ष पछाडि कसैले पायो, त्यो किताब पढ्यो, ट्रान्सलेट गर्यो, हेऱ्यो र एक्सकाभेसन गर्न न्युयोर्क भन्ने ठाउँमा पुग्यो, अमेरिकामा गयो, भेट्यो, एक्सकाभेसन गरेको सबै चिज भेट्यो, स्ट्याचु अफ लिबर्टी पनि भेटिया छ, म्यानहेटनको सबै बिल्डिङहरू पनि भेटिया छ, एभ्रिथिङ भेटिया छ। न्युयोर्क भन्ने सिटी नै रहेछ, साँच्चीकै रहेछ। भनेपछि त पक्कै पनि के हुनु पर्यो त, स्पाइडरम्यान भन्ने त एउटा साँच्चीकै मान्छे हो रहेछ नि त होइन, जसले चाहिँ स्पाइडर वेब फाल्न सक्दो रहेछ, जसलाई चाहिँ माकुराले टोकेको रहेछ, जसमा चाहिँ डिएनए म्युटेसन भएको माकुराहरू मान्छेले बनाउन सक्ने रहेछ। ल्याब खोज्यो भने ल्याब पनि छ, अहिले पनि छ होइन। अहिले कोरोना भाइरस त म्युटेटेड हो, ल्याबमा बन्छ भने नि अभियसली त्यस्तो खालको कम्प्लेक्स ल्याबहरू पनि बनिसकेको रहेछ 2020तिर होइन। आइरन म्यान भन्ने एउटा मान्छे रहेछ जसले चाहिँ सुट लाउन सक्छ, जसले आँखाबाट चस्मामा सबै चिज देख्न सक्छ। अब हेर्दा हेर्दै त्यस्तै चस्मा पनि भोलि आउँछ होइन। तर अब त्यो हिस्टोरिक इभेन्ट त होइन नि, तर प्लेस के हो त हिस्टोरिक छ नि त। भनेपछि मान्छेले कतिले के आर्ग्यु गर्छन् भन्दाखेरि एकदम फ्यानहरूले चाहिँ जसले व्हाइट लेभलमा दिन्छ नि महाभारत रामायण ट्रु हो भने, अब इन्डिया र श्रीलङ्काको बिचमा एउटा पुल भेटिएको छ, तलपट्टि ट्र्याक छ, हिस्टोरिक इभेन्ट्सहरूको सबै डिस्क्रिप्सन छ, त्यो सबै मिल्छ नि त। भनेपछि त रामायण त साँच्चीकै हो नि त भनेर सोध्छ क्या। त्यो चाहिँ होइन, त्यो होइन, त्यो प्रुफ भएन, त्यसलाई त प्रुफ मान्न पाइएन नि होइन। कुनै कथामा कुनै किताबमा कुनै चिजको डिस्क्रिप्सन छ र त्यो डिस्क्रिप्सन हामीले भेट्यौँ भन्दैमा त्यसमा भएको क्यारेक्टर पनि ट्रु हुन्छ भन्ने जरुरी छैन है। त्यही भएर यो चाहिँ अलिकति भनौँ न एकदम बायस भएर मान्छे एकदम धर्म रिलिजियसपट्टि बढी लाग्दाखेरि चाहिँ भन्छन् हो, ठिक छ, त्यसरी आर्ग्यु गर्छ। तर त्यो आर्गुमेन्ट त्यति स्ट्रङ होइन, त्यति राम्रो पोइन्ट भ्यालिडिटी होइन क्या महाभारत वा रामायण ट्रु हो भन्नुको लागि। त्यो ट्रु हो म भन्छु होइन, तर कसरी भन्दाखेरि we have to go to the stories क्या। अब मान्छेले चाहिँ कसरी ट्रान्सलेट गर्छ वा स्टोरी कसरी बुझ्छ भन्दाखेरि नागहरूको लोक थियो, भीमसेनलाई चाहिँ एकदम विष लाएर जाँदाखेरि नागहरूले गएर निकाले अनि उसलाई बचाएर पठाए भने होइन, त्यहाँसम्म ठिकै छ, ल बुझ्यो मान्छेले भन्छ। त्यसपछि अब इन्द्रप्रस्थ भन्ने जुन चाहिँ राज्य दिएर अरू पाण्डवहरूलाई गरिरहेको थियो नि त पछि जुवामा खेलमा हारिसकेपछिको त्यो पार्टमा चाहिँ एउटा कस्तो कथा आउँछ भन्दाखेरि कृष्ण र अर्जुन मिलेर चाहिँ त्यहाँका हजारौँ नागहरूलाई मारे। त्यहाँ चाहिँ एकदम एउटा डेन्स फरेस्ट थियो होइन, अनि त्यहाँको धेरै त्यस्तो नागलाई मारेपछि पाप लाग्छ भन्ने कुरा कथाहरू आउँछ। अब मान्छेले त्यहीँबाट बुझिन्छ क्या, अब नागहरूको सन्तान जन्म्यो भनेपछि त्यो नाग भनेको कुनै एउटा सर्प वा कुनै एउटा सर्प बसेको जङ्गल वा सर्प माऱ्यो भन्दैमा त्यस्तो कथामा लेखिँदैन थियो क्या। त्यो एउटा ट्राइब हो, विभिन्न ट्राइबका मान्छेहरू थिए, भएको ट्राइबहरूलाई हटाएर त्यहाँ उसले राज्य स्थापना गर्नु परेको थियो, उसको राज्य थियो होइन। अनि त्यही भएर त्यस्तोलाई चाहिँ नागज भनेर भने हो। त्यस्तै गरी अर्को एउटा एकदम पपुलर भनेको हनुमान होइन। हनुमानको क्यारेक्टरमा कस्तो डिस्क्रिप्सन आउँछ भने मङ्की भन्छ। अब हामीले नि त अब कोही नेवारहरूले ओ हाकु आ ओ हाकु ओ माका माका भन्यो, अब त्यो उसको साथीको नामै त्यही होला, अर्को एउटाले बोका भन्ला होइन। अब उसको कथा लेख्यो, उसले डायरी लेखेको छ, त्यो पछि पढ्दै जाँदाखेरि कसैले त ओहो उसको साथी त बोका रहेछ, उसको साथी त बाँदर रहेछ भनेर त भएन नि त। त्यो त डिस्क्रिप्सन हो, कस्तो टाइपको फेस थियो वा कस्तो टाइपको मान्छे थियो वा कस्तो जातका थिए। विभिन्न ट्राइबका मान्छेहरू हुन्छन्। अब हरेक ट्राइबले आफूले आफूलाई के गर्छ, सुपिरियर भन्न ठान्छ। अब त्यो कथा कसले लेखेको त भन्दा जसले विन गर्यो, जसले त्यो वार लास्टमा जित्यो, जो राजा हो, राजा भनेको अब रामायणमा राम राजा भएर लास्टमा जित्यो भएर यतापट्टि कृष्णको ट्राइब वा अर्जुनहरूको ट्राइब जुन छ तिनीहरूले जित्यो, उनीहरूको ठाउँबाट कथा लेखिएको छ नि त। उनीहरूको ठाउँबाट त्यो डिस्क्रिप्सन लेख्दाखेरि कसरी लेखियो भनेर त्यो कथा कसरी ट्रान्सलेट भयो भने बुझ्नुपर्छ। मैले भने जुन होइन 1000 2000 वर्ष यता ट्रान्सलेसनमा मिसइन्टरप्रिटेसन भयो, त्यो पार्टले गर्दाखेरि यस्तो यस्तो वर्डहरू यस्तो यस्तो चिजहरूलाई चाहिँ हामीले एकदम लिटरली मिनिङ लगाएर होइन, हनुमानको पुच्छर थियो थिएन वा कुनै पनि त्यो पुच्छर थियो थिएन त्यस्तो टाइपको डिस्क्रिप्सनले बढी मान्यता दिएर होइन त्यसलाई रङ हो वा राइट हो भनेर आर्गुमेन्ट गर्नु ठिक होइन होइन। तर म अब मलाई एकदम खड्केको कुरा चाहिँ के भने महाभारतमा एकदम डेप्थमा कथाहरू छ, एकदम डिटेलमा छ, सबै मान्छेहरूको एस्ट्रोलोजिकल डिस्क्रिप्सन छ, कहिले जन्म्यो, कुन बेला डेटमा जन्म्यो, कुन टाइममा जन्म्यो र त्यो मान्छेको क्यारेक्टर त्यो अनुसार एनालाइसिस पनि छ क्या। अब अनफर्चुनेटली हामीले के गर्छौँ भन्दा महाभारत पढ्दैनौँ, सिरियल हेर्छौँ अनि क्यारेक्टर एनालाइसिस गर्छौँ। अझ कति मान्छेले त किताब पनि लेख्छन् क्यारेक्टरको बारेमा होइन। महाभारतको पुरै पाइन्छ एकदम दुर्योधनको बारेमा, पाण्डवहरूकै बारेमा चाहिँ, तर कसैले पनि त्यो एस्ट्रोलोजिकल नलेज पनि छैन, कसैलाई पनि त्यो किताब पनि पढेकै छैन त्यो लेभल डेप्थमा। अब भनौँ न, अब मैले ठ्याक्क सम्झिनु पर्दाखेरि युधिष्ठिर सबभन्दा ज्येष्ठ नक्षत्रमा जन्मेको, तपाईँको कर्ण र दुर्योधन पनि त्यही नक्षत्रमा जन्मेको। भनेपछि उनीहरूको एउटै क्यारेक्टर त छैन नि त, एउटै नक्षत्रमा जन्मे पनि एउटा टाइपको क्यारेक्टर एउटै छ, तर अरू टाइपको क्यारेक्टर बेग्लै बेग्लै छ, कसरी डिस्क्रिप्ट गरेको छ त्यो चिजहरू नलेजै छैन क्या, मान्छेले पढेकै छैन। भनेपछि महाभारत धेरै मान्छेले पढेकै छैनन् एक त होइन। पढेको मान्छेले नि जसले सिरियल बनाइदियो उसले एकदम सिम्पल 100वटा एपिसोडभित्रमा स्टार्टदेखि वारको मात्र देखाएर सकाइदियो, क्यारेक्टरको बारेमा त्यस्तो छ भनेरै देखाएको छैन। त्यही भएर पनि मान्छेहरूलाई महाभारत चाहिँ एकदम सिम्पल छ जस्तो लाग्छ अनि रङ इन्टरप्रिटेसन गरेर हुन्छ। म नि अब चाहिँ एउटा महाभारतको एकदम इन्ट्रेस्टिङ कथामा छिर्छु होइन। त्यो कथामा चाहिँ त्यो कथाको एकदम ठुलो पार्ट छ, त्यो कथाकोबाट पार्टबाट चाहिँ के सिक्न सकिन्छ भन्दाखेरि maybe this is the true event, किनभने त्यस्तो डिटेलमा लेखिएको इभेन्ट्सहरूको बारेमा त्यस्तो कुराहरू चाहिँ अब आफैले एकदम कल्पना गरेर लेख्न सकिँदैन होइन। मेरो एनालाइसिस चाहिँ के भने एस्ट्रोलोजिकल पार्ट वा जुन यो नक्षत्रको बारेमा जुन डिस्क्रिप्सन छ त्यो लेभलको डिस्क्रिप्सन, त्यो लेभलको मान्छेहरूको बारेमा क्यारेक्टर एनालाइसिसहरू गर्ने हो भने चाहिँ त्यसरी कथा लेख्न सकिँदैन। अहिले पनि म एक्सपर्टै भएर निस्केर ल नक्षत्रको बारेमा मसँग कम्प्युटर छ, टुल्स छ, सबै एउटा क्यारेक्टरको मान्छे त म बनाउन सक्दैन नि त। त्यो क्यारेक्टरको मान्छे आजको दिनमा जन्मियो भने कस्तो हुन्छ, उसले लाइफमा कस्तो कस्तो चिजहरू भोग्दै जान्छ, त्यो सबै चिजको एनालाइसिसहरू गर्न मिल्छ क्या। त्यो गर्दाखेरि it's true भन्ने टाइपको थाहा हुन्छ। त्यही भएर कथा मोड्यो होला, कथामा कति चिजहरू बढाइ चढाइ लेखियो होला होइन। अब बेस्ट इक्जाम्पल हामीले नै, हामी जस्तो नेपालीहरू जुन अहिलेसम्म पनि हामीलाई राजा हो देश बचाऊ भन्छौँ, राजालाई विष्णु भगवान् भनेर मान्छौँ होइन। अब सोचौँ न, अहिले पनि वीरेन्द्रको पेन्टिङ घर घरमा राखेको देखिन्छ, फोटो देखिन्छ, बसहरूमा देखिन्छ होइन। जबकि अहिलेको रिसेन्ट 1-2 इयर्स हन्ड्रेडको हिस्ट्री हेर्ने हो भने वर्ल्डको वान अफ the सबभन्दा इडियट राजा को हो, सबभन्दा एकदम हुन्छ नि राजाको हिसाबमा सबभन्दा गया गुजरा राजा को हो भनेर सोध्यो भने मेबी वीरेन्द्रको नाम नम्बर 1 आउँछ। त्यस्तो मान्छेको त फ्यान हुन्छ, सोच न, राजा हो नि त। किनभने जो राजालाई आफ्नै सन्ततिले मार्यो वा कसैले मार्यो, आफ्नै दरबारभित्र जहाँ चाहिँ ब्यारेक थियो, वरिपरि सबै मान्छे सेनाले घेरेको थियो, त्यस्तो ठाउँको राजा मऱ्यो भन्दाखेरि त त्यो राजा मर्दाखेरि त सिम्प्याथी दिने चिज होइन नि त। त्यो त सबभन्दा मूर्ख राजा रहेछ नि त। उसले आफूले आफूलाई डेथको ट्र्यापमा पार्न सक्यो, उसलाई कसैले रेस्क्यु गर्न सकेन, आर्मी उसँग प्रोटेक्सन पनि थिएन, के पनि। अब जङ्गबहादुरकै केसमा जङ्गबहादुरले कति राजा त होइन, तर विभिन्न मन्त्रीहरू ऊहरू मारेको थियो होइन। त पोसिबल थियो, कसरी थियो भन्दाखेरि उसले आर्मीलाई कन्ट्रोल गरेको थियो, कसरी लिएर आएको थियो, सबै स्ट्राटेजीहरू थियो नि त। त्यतिसम्म त्यो जङ्गबहादुरको कोट पर्वदेखि लिएर भण्डारखाल पर्व सबै पढिसकेको, हिस्ट्री देखेको, आफ्नै बाबुबाजेको कथा थाहा भएको राजाले समेत आफ्नो आफ्नो प्रोटेक्सन गर्न सक्नु भनेको त वान अफ the फेलियरको हिसाबमा त वर्स्ट किङ हो नि त। त्यस्तो पनि फ्यानहरू छन् होइन। त्यो राजालाई नि अब ए राजा एकदम राम्रो थिए हाम्रो, राम्रो एकदम राजा विष्णुकै भगवान्को अवतार हुन् भन्छौँ भने अब सोच्नु न, अब अहिलेभन्दा हजारौँ वर्ष अगाडि जसले राज्य गरेको थियो, त्यो बेलाको राजाको फर्मेसन, त्यो बेलाको सोसाइटीले त अब कृष्णलाई विष्णुको अवतार भन्नु त कुनै कुनै रङै छैन कि, त एकदम ट्रुथ नै हो त्यो त। त्यही भएर हामीले अब विष्णु भगवान् हुन् होइनन् होइन, कृष्ण कस्तो खालको मान्छे हो, त्यो क्यारेक्टरभरिमा कृष्ण कसरी हिरो भयो, महाभारतको क्यारेक्टरमा कृष्ण कसरी सेन्ट्रल पार्ट भयो, त्यो कुरा नै एनालाइज गर्नु जरुरी हुन्छ होइन। यो भिडियो अलिकति लामो भयो होइन, त्यही भएर मैले 10 मिनटभन्दा लामो भइसक्यो भएर म यो भिडियोमा चाहिँ यति मात्रै भन्छु कि how astrology can prove that this is true or false, र त्यो पार्टको कथा चाहिँ म अर्को भिडियोमा बनाउँछु। Hope you like this video and come back to next. नमस्ते।